ल म आज चाहिँ पहाड उकालो चढ्दैछु साथी हो। तपाईँलाई म देखाउँदैछु यहाँ उकालो।
के बोक्दाखेरि र यसो यो हिँड्ने बेला सबभन्दा झ्याउ नत्र त अरू केही छैन।
म यति त्यहाँ तलबाट यहाँ आएको स्यासा भइसक्यो। ए नानी पनि मसँग छ। हिँड्न सकिरहेन भनेपछि
हेर्नु यसो ठाडो छ त अनि
तलतिर लर्केला जस्तो गर्छु यार साँच्ची।
माथि खुट्टा रहेछ, तलै तलै गइरहेको खुट्टै माथि न्यास।
ओ पहाडको ठाउँ ऊ पारीबाट हिँड्दै आएको हामी, देख्नुहुन्छ यस्तो ठाउँ छ।
ए आउनु टाइम लाग्दैन, हेर्नु न सबै आइकन टाइम कति गएर
स्यासा भयो नि त, स्या स्या स्या। अब त म एक कल हानी भनिस् भने पनि नानीले दौडेर आइहाल्छ।
दिनदिनै यही हो दुःख भनेको, यही हो, यही हिँड्ने काम गर्नु त केही दुःख छैन।
यस्तो हिँड्नै दुःख छ भन्छ नानीले, काम गर्ने दुःख छैन।
उकालो आयो भने त पुरा आनन्द हो क्या, घर जानै मन लाग्दैन क्या।
मस्त छ त।
गोठा काम गरेर बस्ने, त्यहीँ बस्ने छ, सुत्ने पनि छ, खास
यहाँ नानीले आफ्नो गोठमा लडेर जान्छु। आज मेरो त्यहाँ पालेका
गाईबस्तुहरू।
गाईबस्तुहरू मेरो मुटुको धड्कन 140 पुगिसक्यो होला यार।
हाम्रो बुवा त सक्नुहुन्थेन यसो हिँड्न सक्नुहुन्न,
कहाँ ओहो त्यहाँबाट कम हो। ढक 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 पनि गऱ्यो होला, ढक पुराको छ।
खुट्टा पुरै गल्छ।
ओ my God, यति टाढा माथि हिँड्दै।
ऐसाले कस्तो यही भरि परेसान हुन्छ नि, पाकेबाट कस्तो खाइन्छ जस्तो होइन।
ए ऐसल, यस्तो डाँडामा ऐसल भनेपछि कति चिसो ठाउँ, पानी बग्ने ठाउँमा ऐसल हुन्छ भने थाहा होला त साथी हो तपाईँलाई।
ऐसाले
यो ऐसलको बुट्टाहरू नि। ए
आजकल गर्मी हुँदो रहेछ।
ओ my God, हामी आएको त्यहाँदेखि बाहिरदेखि आएको। हेर्नु त लास्टै डाँडा भयो क्या पुरा। गाईबस्तुहरू घर एकातिर।
एक्लै हिँड्ने बेला यस्तो गाह्रो भन्नुभएको तपाईँले। यहाँ अहिले सामान ल्याएर बोक्दाखेरि त्यो उ क्या ढुटोहरू अनि दानाहरू
अब यहाँ फेरि के हुन्छ, घरमा घर भएको ठाउँमा गोठ हुँदैन साथी हो। गोठ एक ठाउँमा, घर एक ठाउँमा हुन्छ। हामी चाहिँ अहिले गोठतिर आइरहेको छौँ। ए गोठ फाइनली गोठ पनि आइसक्यो।
अब आयो फाइनल्ली।
ए यो गोठ ल हेर्नु त सिमीहरू।
यो बारी हेर्नु, सिमी हेर्नु पहिला, यो मैले रोपेँ पुरै रोपिएन।
बस हाम्रो नानीको खेती हो, दुःख गरेर।
यो हजार हेर्नु त हाम्रो डगी आमा यत्रो भइसक्यो त है 2 महिनामा।
ल
कति सानो थियो बिर्सिनु मलाई टोक्ला फेरि।
ए
अर्को ठुलो कहाँ गयो?
यो पनि खतरा भइसकेको छ। नानीको फार्म हेरौँ।
ऊ ठुलो हेर्नु कति खतरा छ ठुलो त्यहाँ बु गर्छ बुढी।
हाम्रो यहाँ फार्म यी फार्म ऊ पुरा
यसको नामै राखेको छैन। ए यसको नाम राते
बस यहाँ। ओइ राते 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 तेरै मान्छे हो म।
हो, यसो बोलाएर
हेरी चिनिस् नि साउनीलाई? चिने चिने भन्छ ऊ। पाठा बा
कत्रो आवाज हेर्नु, यसको आवाजै पुरा जङ्गलका जनावर।
ए बङ्गलो पाठा दुई। ओइ के हो मैले त नमस्कार।
नमस्कार नमस्कार
ढोक गर्न आउँछ त के हो यस्तो?
नमस्कार। अँ अरे
घरका मान्छे ढोक गर्दैन नि, यहाँ जनावर झोक गर्छ नि त। 2 4 6 8 10 10वटा पाठा। ल ल भयो भयो, हैट बिस्तारै भयो, शान्त भयो। ल नानीको गोठ पनि हेरियो। यी यहाँ पनि पुरा पाठाहरू पुरा बाँचिएका छन्, बाउहरू पनि टन्नै रहेछन्, फार्म पनि टन्नै राखेको छ।
आजकल त रहेनछ नि धेरै, केही रहेको थिएँ पहिला।
ल ए यहाँ छ एउटा।
ओ रातु के हो तेरो पारा?
तिर पनि के छ भनेर यसो हेर्नु पऱ्यो भनेर निक्लेको होइन। काँक्राहरू छन् कि भनेर यसो यहाँ देख्न सक्नुहुन्छ काँक्रा। है साथी हेर्नु है, लोकल काँक्रा, लोकल काँक्रा हेर्नु त।
यी तल पनि छ, यी तल
ए आमा कति ठुलो लोकल काँक्रा यहाँ फलिरहेको छ भर्खर, यहाँ फलिरहेको छ, यता फलिरहेको छ।
तल अझै तल छ।
यो लोकल काँक्रा के गरौँ, टिपौँ एउटा
तिम्रो न
एउटा खामा न। लोकल काँक्रा हेर है, लोकल काँक्रा बारीमा फलेको।
घरै लगेर खाउँला, तपाईँले र बुवाले खानु लाग्यो।
घर घर लगेर अर्को खाउँला नभए त्यसमा
अर्को छैन कहाँ छ? ऊ सानो तल।
ल सबैजना अर्को अर्को काँक्रा पनि छ।
घर लगेर खाने भनेपछि अब यहाँ अर्को छ नि त, यहीँ खानलाई। लोकल काँक्रा त फलिरहेको छ, यहाँ पनि फलिरहेको छ, यहाँ पनि फलिरहेको छ, फेरि अर्को तल पनि छ।
ऊ तल पनि छ कि यो तल।
ए काँक्रा है साथी हो, काँक्रा यो चाहिँ मजाले।
बुवालाई भोक लागेको, छिटो लग्छु। ऊ यहाँ पनि छ क्या अङ्कल, जानु त। त्यो देख्नु न, त्यो तलको मिठो छ।
ताजा मङमङ बास आउँछ।
ए टोक्नु सकिन्न। हरियो खुर्सानी नुन खुर्सानी टिपिदिन्छु।
खुर्सानी टन्नै छ।
खुर्सानी कस्तो भरेछ भाइ।
पुरै खुर्सानी छ।
म टिप्छु अङ्कल, तपाईँ भिडियो बनाउँदै गर्नु है। अहिले बुवाले जबरजस्ती साँझ जाने भनी गएपछि फेरि लग्ने हुन्न क्या।
लोकल काँक्रा भनेपछि आफै बुझ्नु न, पहाडको त्यो ठाउँको काँक्रा कति मजा छ क्या। जुन म अघि तलदेखि हिँडेर आएको थिएँ नि, त्यो हिँडाइले यो काँक्राले भुलाइदिएको सदा। साथी है, कस्तो पहाड छ। हेर्नु। पहाड, पहाडको उतापट्टि पहाड एउटा अर्को, यतापट्टि यता अर्को पहाड, यता अर्को पहाड, अनि यतातिर अर्को पहाडको हामी पहाडै पहाडको वाल्नु पहाडमा हामी छौँ। गाउँ हेर्नु न गाउँ। ल हेर्नु त गाउँ, पहाडको बिचमा गाउँ, अनि गाउँको बिचमा म, अनि म
बोडीको भिडियो नबनाउनु न।
काँक्रा खाँदै मस्त।
यत्रो बोडी टिप्नु लागेको भिडियो नबनाएर।
ल लोकल काँक्रा खाइयो बारीमा टिपेर, अनि
यी बोडी
बोरी पनि टिपेपछि नानीले आयो, बोरी टिपेर लैजान्छ तरकारी खाने भन्दै।
हेर्नु त बोडी
लामो लामो बोरी। ल ओ ल साथी हो, यहाँ धेरै छ यहाँ घुम्नुपर्ने। यहाँ चाहिँ अझै पुरै तलतिर तलतिर गयो भने अझै अलिक सिस्नो लिन जाने कुरो पनि भइरहेछ।
सिस्नो ल्याउनु जाम्ला अङ्कल।
अब हेरौँ, टाइम समयले मिलाएछ भने चाहिँ सबै कुरा मिलेछ भने सिस्नो लिनु पनि जानुपर्छ, सिस्नो पनि खानुपर्छ है त साथी हो। ल हजुरलाई पनि चखाउँछु म, टेन्सन लिने होइन। लोकल काँक्रा त चखाइसकेँ मैले
खोइ कहिले
खाइसकेपछि मैले खाएपछि हजुरले खाए जस्तै हो होइन, मैले खानु भनेको हजुरले खाएको सरै हो क्या। लोकल काँक्रा मैले चखाइसकेँ हजुरलाई, अब फेरि अन्य कुराहरू चखाउँछु म, टेन्सन लिनु होइन।
देख्नु भएको
ल टेन्सन लिने होइन साथी, यी हेर्नुहोस् लोकल बोडी पनि चखाउँछु है म तपाईँलाई।
नधोइकन।
दामी। ल मिठो राम्रो रसिलो पसिलो।